सो आजको यस भिडियोमा म केएमसी म्यानेजमेन्ट 2077 को मोडल क्वेसन लिएर आएको छु र आजको मोडल क्वेसनमा हामीले म्यानेजमेन्ट र लको कम्युनिटिजमा एडमिसन हुनेको लागि हो र यसमा चाहिँ हाम्रो फुल मार्क 100 हुन्छ, टाइम 1 घन्टा 30 मिनट हुन्छ। अब जसले जति मार्क ल्यायो त्यसले त्यति स्कलरसिप गेन गर्न सक्छ, त्यसमा पास मार्क केही हुँदैन। अब आफूले जति मेहनत गर्यो त्यति राम्रो मार्क आउँछ अनि हाम्रो एडमिसन हुन्छ। सो बढौँ आजको हाम्रो क्वेसनतिर। सबभन्दा रहेछ क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा के छ भन्दाखेरि, after several mistake the company gave him the sack, what is the meaning of the phrase in italics? After several mistake भनेपछि हैन, धेरै मिस्टेक गरेपछि कम्पनीले मान्छेलाई निकालिदिएको छ, अफिसबाट निकालिदिएको छ। यसको त्यो मिनिङ सोचिदिएको छ हाम्रो, meaning of the phrase in italics. So निकालिदिनु हैन, to promote employee to higher post, इम्प्लोइलाई higher पोस्टमा गरेको छ छैन नि, इम्प्लोइलाई निकालेको छ। To dismiss an employee from employment हो, यो राइट एन्सर हो। आफ्नो जब आफ्नो कम्पनीबाट निकालिदिएको छ, डिसमिस गरिदिएको छ भनेपछि हाम्रो बी नम्बर राइट एन्सर भयो। अनि C number to transfer an employee, transfer गरेको छ छैन, टु किल एन इम्प्लोइ छैन, हाम्रो राइट एन्सर बी। सो अब सेकेन्ड नम्बर क्वेसनतिर जाऊँ। Select the correct spelling amongst the given alternatives. हाम्रो करेक्ट स्पेलिङ साइकोलोजीको यो होइन, यो होइन, यो चाहिँ हो हाम्रो साइकोलोजीको करेक्ट मिनिङ। सो यसलाई टिक लगाऊँ, यसलाई गोलो गोलो पारौँ, यो पनि होइन। सो अब बढौँ हाम्रो अर्को क्वेसन, क्वेसन नम्बर 3 तर्फ। Let me dot dot my nails. यसमा के हुन्छ? पेयर my nails हुँदैन, यहाँ कट my nail हुन्छ हैन। कटको ठाउँमा हाम्रो अर्को पेयर राख्नुपर्छ। पेयर my nails भनेको पेयर भनेको पनि काट्नु हो के। अनि यहाँ हाम्रो सी नम्बर एन्सर हुन्छ। पियर भनेको होइन, प्योर भनेको होइन, पेयर भनेको होइन। यहाँ हाम्रो राइट एन्सर सी हुन जान्छ। सो अब बढौँ नेक्स्ट क्वेसनतिर। Question number 4, Sir E.S. Johnson was an dot dot scientist. यसमा हाम्रो इमिनेट हुन्छ। इमिनेट किन हुन्छ भन्दाखेरि इमिनेट, सरी यो अलि यस्तो हुन्छ कि सर्कल लाउनु खोजेँ, यो चाहिँ रङ हुन्छ, यो चाहिँ रङ हुन्छ, यो चाहिँ रङ हुन्छ। यो इमिनेट किन हुन्छ भन्दाखेरि इमिनेट भनेको प्रख्यात या महान व्यक्तिलाई हामीले इमिनेट भन्छौँ। सो E.S. Johnson हाम्रो एउटा प्रख्यात साइन्टिस्ट हो। सो यहाँ हाम्रो इमिनेट हुन्छ। अब जाऊँ क्वेसन नम्बर 5 तिर। I have not understood the matter at all. The meaning of the phrase in bold type is the dot. यहाँ हाम्रो कम्प्लिटली हुन्छ, किनभने एट अल भनेको छ नि, एट अल भनेको कम्प्लिटली हो। यो सेन्टेन्समा भनेको छ कि मैले यो म्याटर बिल्कुल पनि सम्झेन, त्यही भएर यहाँ कम्प्लिटली हुन्छ। एट अल भनेको कम्प्लिटली हो। So choose the correct alternatives from a herd of dot dot dot. A herd भनेको होइन, ग्रुप्स अफ एनिमल भनिन्छ। एचईएआरडी भनेको हेर्ड अफ। हामीले कहाँ सुनिरहेको छौँ न्युज? हामीले रेडियोमा सुनिरहेको छौँ, त्यही भएर अन the radio, radio हुन्छ नि, अन रेडियो कस्तो हुन्छ, यस्तै हुन्छ होइन, हो पहिलो जमानाको रेडियो के। सो नेक्स्ट हामी जान्छौँ क्वेसन नम्बर 8 तिर। Find an error in one of the part of the sentence, the letter of that part is your answer. कुनमा इरर छ हामीले त्यो देख्नु छ। Are you, यसमा इरर छ छैन, लिसनिङमा छ छैन, what is he, यहाँ इरर छ, यहाँ हुन्छ what he is, what he is, are you listening to, यहाँ टु हुन्छ, are you listening to what he is saying. बाँकी सब राइट छ। यहाँ सीको ठाउँमा यो हुन्छ to what he is saying. So हाम्रो यहाँ सी नम्बरमा इरर छ, त्यही भएर हाम्रो सी नम्बर करेक्ट एन्सर हुन्छ। सो अब बढौँ क्वेसन नम्बर 9 तर्फ। क्वेसन नम्बर 9 तर्फ, the word Word out among, यो सबैमा ओड कुन छ? ब्रिन्जल, मिल्क, चिज, क्रिम, कुन छ ओड? यो भनेको हाम्रो डेरी प्रोडक्ट भयो, यो पनि डेरी प्रोडक्ट भयो, क्रिम पनि डेरी प्रोडक्ट भयो, ब्रिन्जल चाहिँ ओड छ। यो अड छ भने, सरी अड छ भने यहाँ हाम्रो अप्सन नम्बर डी ब्रिन्जल चाहिँ राइट एन्सर हुन्छ, ब्रिन्जल, बाँकी रङ हुन्छ। सो अब बढौँ क्वेसन नम्बर 10 तर्फ। क्वेसन नम्बर 10 मा सोधेको छ I shall call you dot dot Saturday night. यहाँ हाम्रो अन एन्सर हुन्छ। अन किन हुन्छ भनेपछि सटरडे नाइट भनेको एउटा स्पेसिफिक टाइम बताइरहेछ अनि स्पेसिफिक टाइमको अगाडि हाम्रो अन आउँछ। सो यहाँ अन एन्सर हाम्रो हुन जान्छ। So move on to the next question, question number 11. 5 kilograms of sugar dot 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 required for the recipe. 5 kilogram of sugar dot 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 required for the recipe. यहाँ हाम्रो राइट एन्सर बी हुन्छ, इज. अब इज किन हुन्छ भन्दाखेरि हाम्रो 5 किलोग्राम्स अफ सुगर भनेको एउटा कलेक्टिभ नाउन हो जो सिङ्गुलर मानिन्छ। हाम्रो यो कलेक्टिभ नाउनलाई सिङ्गुलर पनि मान्छ अनि सिङ्गुलरले सिङ्गुलर लिन्छ, सिङ्गुलर अब्जेक्टले सिङ्गुलर भर्ब लिन्छ। हामी पढाएको थियौँ सिङ्गुलर सब्जेक्टले सिङ्गुलर भर्ब लिन्छ। सिङ्गुलर सब्जेक्ट भनेको सिङ्गुलर सब, सरी यो अलि यसले सानो पारिदिनु पेनको साइज, सिङ्गुलर सब्जेक्ट भनेपछि सी, क्याट, बुक जे पनि भन्न सकिन्छ। अब सिङ्गुलर भर्ब भनेपछि होइन, सिङ्गुलर भर्ब is, works, लास्टमा यस आउँछ नि, त्यही लास्ट होला, रिड्स, यो जुन लास्टमा यस आइरहेछ नि होइन, यो सिङ्गुलर भर्ब भयो। सिङ्गुलर सब्जेक्टले जहिले पनि सिङ्गुलर भर्ब लिन्छ, त्यही भएर यो singular subject she, cat, book यस्तो यस्तो सिङ्गुलर सब्जेक्ट भयो। अनि सिङ्गुलर भर्ब भनेको यो इज भयो, वर्क भयो, रिड्स भयो। अनि यस्तो क्वेसनहरू हाम्रो यस्तो इक्जामहरू ब्रिज कोर्सको इक्जाममा धेरै सोधिन्छ। सो यिनीहरू क्वेसनमा अलि ध्यान दिनुपर्छ अनि निस्किन्छ हाम्रो नाम। धेरै क्वेसनहरू सोल्भ गर्न सकिन्छ। यहाँ इज आउँछ किनभने यो हाम्रो सिङ्गुलर हो। 5 किलोग्राम अफ सुगर भनेर हाम्रो काउन्टेबल, यसलाई सिङ्गुलर भनेर चिनिन्छ। अनि सिङ्गुलर भनेर चिन्दाखेरि सिङ्गुलरले सिङ्गुलर नै लिन्छ। सो यहाँ हाम्रो इज आउँछ। सो अर्को क्वेसन छ the fan dot dot repairing. यहाँ पनि त्यही क्वेसनसँग रिलेटेड रहेछ पहिलाको क्वेसनसँग। यहाँ हाम्रो the fan भनेको सिङ्गुलर सब्जेक्ट हो। The fan भनेको सिङ्गुलर, यहाँ भनेको थियो नि fan, cat, book, pen, marker जे पनि हामी सिङ्गुलर भन्छौँ। अनि सिङ्गुलरले जहिले पनि सिङ्गुलर लिन्छ। अनि सिङ्गुलर भनेको सिङ्गुलर भयो भनेको यो वर्क्स, रिड्स लास्टमा यस आइरहेछ, त्यही यहाँ लास्टमा यस आएको निड्स भयो, त्यही भएर हाम्रो निड्स हाम्रो राइट एन्सर हुन जान्छ। सो अब अर्को क्वेसनमा जाऊँ। अर्को question, question number 13. Neither Sita nor Ram, neither Sita nor Ram dot dot responsible for the accident. न सीता न राम यो एक्सिडेन्टको रिस्पोन्सिबल छ। यहाँ के हुन्छ भन्दाखेरि यहाँ हाम्रो लास्टको जुन नाइदर नर आएपछि नाइदर नरको पालोमा नाइदर नरको अनुसार भर्बको लास्ट सब्जेक्टको साथ हाम्रो म्याच हुनु पर्यो। सो हाम्रो राम भनेको सिङ्गुलर हो अनि सिङ्गुलरसँग अघि पनि हामीले हेरेका थियौँ सिङ्गुलर भर्ब आउँछ। सो हाम्रो इज अघि हामी हेरेका थियौँ, यहाँ छ कि कहाँ गयो, यहाँ रहेछ, सरी, यहाँ सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब हाम्रो आउनु पर्यो। सिङ्गुलर भनेको he, C, यिनीहरू भयो अनि is singular verb भनेको वर्क्स, रिड। यस्तो क्वेसन धेरै आउँछ। सो भएर मैले त्यसकै लागि इक्जाम्पलमा अलिकति लेखिदिएको यहाँ।
सर्टकटमा। अब जाउँ हाम्रो क्वेसन नम्बर 14 तिर। Ram as well as his sister, काटियो। Ram as well as his sister, यहाँ हाम्रो एज वेल एज छ। एज वेल एजको पालोमा हामीले अगाडिको हेर्नुपर्छ। अगाडि सबभन्दा सुरुमा के छ हाम्रो? सुरुमा हाम्रो राम छ। राम भनेको फेरि हाम्रो सिङ्गुलर भयो, अनि रामसँग सिङ्गुलर सब्जेक्ट, सिङ्गुलरसँग के हाम्रो युज हुन्छ? सिङ्गुलर सब्जेक्टसँग हाम्रो सिङ्गुलर भर्ब नै आउँछ। सो हाम्रो फेरि इज आयो, एन्सर is correct हुन्छ यहाँ। Question number 5, everyone was at the meeting. यहाँ हाम्रो यो ट्याग क्वेसन भयो। एभ्री वानलाई हामी सिङ्गुलर सब्जेक्ट पनि भनिन्छ र त्यही भएर अनि एभ्री वानले क्वेसन त्यो ट्याग क्वेसनमा लिँदाखेरि एभ्री वानले they लिन्छ, अनि दे लिएको कारणले यसको कारणले हाम्रो वाजलाई वेरमा चेन्ज गर्छ, अनि यो ट्याग क्वेसन भएको हुनाले यहाँ नट लगाउँछ, वेरन्ट दे हुन्छ, यहाँ वेरन्ट दे हुन्छ। Question number option number A चाहिँ यहाँ हाम्रो करेक्ट हुन्छ यहाँ। So move on to the next question, question number 16. I am as intelligent as dot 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 each. यहाँ एज छ हैन, एज डट डट एज, यस्तो क्वेसन आयो भने हामीले एज डट डट एज आयो भने यस्तो कम्पेरिजन गरिरहेछ नि, कम्पेरिजन गरेको क्वेसन आयो भने सब्जेक्ट प्रोनाउन लिएर लगाउनु पर्छ। सब्जेक्ट प्रोनाउन भनेको यो हो सी, यहाँ सी सही उत्तर हुन जान्छ। As dot dot as छ नि, यहाँ intelligent yeah good, I am good as she is, त्यति बेला पनि हामीले त्यो लाउनु पर्छ कि। यहाँ एज ठुलोमा लेखिदिन्छु, एज डट डट एज आयो, यसले हाम्रो कम्पेरिजन गरेको बुझाउँछ अनि कम्पेरिजन गर्छ। त्यति बेला हामीले सब्जेक्ट प्रोनाउन लगाउँछौँ। सब्जेक्ट प्रोनाउन भनेको त्यति बेला हामीले सब्जेक्ट प्रोनाउन युज गर्नुपर्छ। सब्जेक्ट प्रोनाउन भनेको सी हो, यहाँ लेख पनि दिन्छु subject pronoun, subject pronoun. So अब हामी पढौँ question number 17, dot dot country is famous for its beauty. यहाँ हामी आवर लगाउँछौँ, our, option number A right answer हुन्छ। आवर भनेको पोसेसिभ एडजेक्टिभ हो र पोसेसिभ एडजेक्टिभ नाउनसँग लाग्छ। कन्ट्री भनेको नाउन हो, यो भनेको पोसेसिभ एडजेक्टिभ हो। त्यस्तै हर कन्ट्रिज लगायो भने यत्तिकै नमिल्दो रहेछ। यस्तो इक्जाम आयो भने आफूले एकचोटि पढेर पनि बुझ्नुपर्छ कि पढेर पनि हेर्नुपर्छ कि यो म्याच भइरहेछ कि छैन भनेर। योर्स कन्ट्री कति हेरेको छौ तिमीले अहिलेसम्म? छैन नि। माइन कन्ट्री छैन हेरेको, त्यही भएर यहाँ our country हुन्छ। Our country is famous for its beauty, our Nepal country पनि हुन्छ। सो हाम्रो नेक्स्ट क्वेसन छ 20 number is this is the man which I know, that I know, who I know, whom I know. यो क्वेसन हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ कमेन्ट सेक्सनमा। जसको कमेन्ट राइट हुन्छ त्यसलाई म अवश्य नै रिप्लाई दिन्छु या सबलाई रिप्लाई गर्न कोसिस गर्छु। सबले ट्राई गर्नु होला एकचोटि। We like dot dot computer game, यसमा के हुन्छ? We like dot dot computer game, यसमा के हुन्छ? हाम्रो प्लेइङ सही हुन्छ, एन्सर हुन्छ। सो यहाँ प्लेइङतर्फ जान्छौँ। The plane dot dot for Pokhara tomorrow. यहाँ टुमोरो भनेको फ्युचरको लागि बताइरहेछ अनि फ्युचरलाई इन्डिकेट गर्नलाई हामीले फ्युचर प्लान गरेकोलाई इज लिभिङबाट जनाउँछौँ। यो प्रेजेन्ट कन्टिन्युअस टेन्स is लिभिङले planned action, planned future action जनाउँछ, त्यही भएर हामी इज लिभिङतिर यो राइट एन्सर हो। अब क्वेसन नम्बर 23 मा जाऊँ। Question number 23, she was driving when she dot dot with an accident. यहाँ हाम्रो राइट एन्सर मिट हुन्छ, किन भन्दाखेरि meet, she was driving She was driving भनेको पास्ट कन्टिन्युअस टेन्स हो, वाज ड्राइभिङ छ नि त, वाज प्लस भर्ब फोर। अनि मिट भनेको past simple tense, past continuous tense. र यस्तो त हामीले पढेकै थियौँ होइन, दुईवटा इभेन्टको कम्बिनेसनमा पास्ट सिम्पललाई युज गरिन्छ। पास्ट कन्टिन्युअस टेन्स भयो भने यहाँ पास्ट सिम्पललाई युज गरिन्छ। यो हामीले कन्डिसनल दुईवटाको कन्डिसनमा पढेका थियौँ। सो यहाँ हाम्रो मिट हुन जान्छ। She dot dot home after she had finished the work at the office. यहाँ हाम्रो के एन्सर राइट हुन्छ? ह्याड रिटर्न छ, रिटर्न छ, ह्याज रिटर्न छ, will be returning छ। यहाँ हाम्रो रिटर्न एन्सर सही हुन्छ। रिटर्न किन सही हुन्छ भन्दाखेरि ह्याड फिनिसेड भनेको पास्ट पर्फेक्ट टेन्स हो, रिटर्न पास्ट सिम्पल टेन्स हो। यहाँ सिक्वेन्स अफ इभेन्ट क्लियर छ। She returned home after she had finished भनेको past perfect tense. अनि पास्ट पर्फेक्ट टेन्ससँग के लाग्छ अरे? सिम्पल पास्ट, अब पास्ट सिम्पल पनि भन्न सकिन्छ। सो यिनीहरूको सिक्वेन्स फेरि त्यो दुईवटा इभेन्ट जस्तै यहाँ पास्ट पर्फेक्ट टेन्सले सिम्पल पास्ट लिन्छ, सिक्वेन्स इभेन्ट क्लियर भयो। यहाँ हामीले रिटर्न लायो। Question number 25, he has been working in the office dot dot last Monday. यहाँ हाम्रो धेरै विद्यार्थीहरू सिन्स र फरमा कन्फ्युज हुने गर्छ। सिन्स भनेको हाम्रो स्पेसिफिक टाइममा युज गरिन्छ, जस्तै लास्ट मन्डे भनेको एउटा स्पेसिफिक टाइम भयो, त्यही भएर यहाँ हामी सिन्स युज गर्छौँ। तर फर भनेको हामीले फर ड्युरेसनको लागि युज गर्छौँ। सो यहाँ हाम्रो फर हुँदैन, हाम्रो राइट एन्सर सिन्स हुन्छ। Question number 26, she dot dot a doctor and social worker. यहाँ यो सी भनेपछि यहाँ दुईवटा छन्, यो डक्टर पनि हो, सोसल पनि हो, एज वेल एज हुँदैन, रङ, not only यो पनि रङ, यो बोथ चाहिँ सही एन्सर हुन्छ। Both, she is both doctor and social worker. He is dot dot member in the family. यहाँ चाहिँ हाम्रो the eldest हुन्छ राइट एन्सर, the older हुँदैन, the eldest हुन्छ। The eldest भनेको यो सुपरलेटिभ फर्म हो जुन फ्यामिली जसले फ्यामिलीमा हाइएस्ट पोजिसन जनाउँछ। सो यहाँ is the eldest. He could go for a long drive today if it is sunny. यहाँ हामीले बुझ्नुपर्छ if condition स्टेटमेन्टमा प्रेजेन्ट टेन्स is प्रयोग गरिन्छ। सो यहाँ इफ पनि छ, सो भएर यो if condition स्टेटमेन्टमा प्रेजेन्ट टेन्स युज गरिन्छ। प्रेजेन्ट टेन्समा हाम्रो इज आउँछ, so is right answer. Question number 29, if you heat water it dot dot into steam. यहाँ हाम्रो अप्सन छ will turn, should turn, turns, could turn. यहाँ हाम्रो अप्सन टर्न्स राइट हो। If conditional स्टेटमेन्टमा प्रेजेन्ट सिम्पल टेन्स टर्न्स प्रयोग गरिन्छ। इफ यो पनि कन्डिसनल स्टेटमेन्ट हो, अनि यसमा पनि हामीले if conditional स्टेटमेन्टमा प्रेजेन्ट सिम्पल प्रेजेन्ट भनेको it turns हुन्छ यहाँ हाम्रो एन्सर। सो यहाँ हाम्रो टर्म्स हुन्छ, simple present tense. He is different dot dot his other friend. यो आफ्नो फ्रेन्डभन्दा डिफ्रेन्ट छ। यहाँ के हुन्छ हाम्रो? He is different from his other friend. He is different from answer यहाँ राइट हुन जान्छ। He is different dot dot his other friends. यहाँ हाम्रो राइट एन्सर फ्रम हुन्छ, फ्रम। यो कोसँग डिफ्रेन्ट छ भन्दाखेरि यो आफ्नो अरू अरू साथीसँग डिफ्रेन्ट छ। सो यहाँ फ्रम सुटेबल एन्सर हुनु गयो। Question number 31, there was a misunderstanding dot dot him and me. यहाँ हाम्रो अप्सन छ बिट्विन, फर, फ्रम, एमङ। यहाँ हाम्रो एन्सर राइट एन्सर बिट्विन हुन्छ। बिट्विन किन हुन्छ भन्दाखेरि दुईवटा छ नि त नाम। There was a misunderstanding, कसको कसको भित्र मिसअन्डरस्ट्यान्डिङ छ भने मेरो र उसको भित्र। बिट्विन राइट एन्सर हुन जान्छ, फर हुँदैन, फ्रम हुँदैन, एमङ हुँदैन। I guess the cat is dot dot the bed. Question number 32, below, at, under or के छ अर्को अप्सन बाई। सो यहाँ हाम्रो राइट एन्सर अन्डर हुन्छ, किनभने क्याट हाम्रो I guess the cat is dot dot the bed, बेडको तल त हुन्छ क्याट, अनि अन्डर यहाँ युज हुन्छ। सो यहाँ अन्डर लगाउनु पर्छ, अन्डर सही एन्सर हो। क्वेसन नम्बर 33 मा जाऊँ। Dot dot answer she gave me was right. यहाँ अप्सन छ a, an, the, none. So यहाँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँ हाम्रो the answer right हुन्छ। एन्सर भनेको स्पेसिफिक छ, एन्सर भनेको एउटा स्पेसिफिक कुनै एउटा हुन्छ हैन, अनि कुनै एउटा स्पेसिफिक एन्सर भएपछि त्यसमा हामीले the use गरिन्छ। सो यसलाई सो अब नेक्स्ट पढौँ। यहाँ द किन युज गर्यो भने एन्सर भनेको हाम्रो स्पेसिफिक छ नि, स्पेसिफिक एउटै एन्सरलाई जनाउँछ नि त, अनि एउटै एन्सरलाई जनाएपछि हामीले दतिर जान्छौँ। So question number 34, there is somebody walking behind us, I think we are following, we are being followed, we are followed, we are being following. Somebody walking behind us भनेपछि भनेको हामीलाई फलो गरिरहेको छ कसैले हैन। There are somebody walking behind us, हाम्रो पछाडि आइरहेछ। प्यासिभ भोइस भनेको यो क्वेसन प्यासिभ भोइस हो हैन। प्यासिभ भोइसमा हामीले we are being followed सही छ। We are being followed, we are being followed, हामीले फलो गरिरहेछ हैन। We are being followed, यो प्यासिभ भोइस हो, प्यासिभ भोइसमा त बिङ लागिहाल्छ हैन, फलोइड पछाडिको अगाडि जान्छ त्यो। Question number 35, the passive of many people speak English is के हुन्छ यहाँ? English is spoken by many people, English has been spoken by many people, speak English was spoken by many people, English had been spoken by many people. यहाँ हाम्रो स्पिक भनेको सिम्पल प्रेजेन्ट टेन्स हो, त्यसैले प्यासिभ फर्ममा is spoken हुन्छ। Is spoken यहाँ छ, यहाँ छैन, यहाँ वाज छ, has been spoken, had been spoken, यहाँ is spoken छ, अनि is spoken सही एन्सर हुन्छ, किनभने इज यो स्पिक भनेको सिम्पल प्रेजेन्ट टेन्स हो, अनि सिम्पल प्रेजेन्ट टेन्सले प्यासिभ फर्ममा is spoken लिन्छ। सो यो हाम्रो ए नम्बर राइट भयो। So move on to the next question, question number 36, the passive form of girls had eaten bread is के हुन्छ? Bread had been eaten by girls, bread has been eaten by girls, bread is eaten by girls, bread will be eaten by girls. यहाँ हाम्रो राइट एन्सर ए हुन्छ, bread had been eaten by girls. किन भन्दाखेरि ह्याड इटेन Had eaten past perfect tense हो, त्यसैले यसको प्यासिभ फर्म भनेको ह्याड बिन इटेन हुन्छ। हजुरले स्ट्रक्चर यसको पढ्नै भएको होला। यो ह्याड इटेन भनेको पास्ट पर्फेक्ट टेन्स हो हैन। ह्याड इटेन भनेको पास्ट पर्फेक्ट टेन्स। अनि यसको प्यासिभमा चेन्ज गर्यो भने, प्यासिभ फर्ममा चेन्ज गर्यो भने, यसको प्यासिभ फर्ममा चेन्ज गर्यो भने यसमा ह्याडलाई had been eaten. So bread had been eaten by girls, right answer भयो। अर्कोमा जाऊँ। 37, I asked the doctor if I dot dot antibiotics. यहाँ के हुन्छ? टेक हुन्छ कि can take हुन्छ, could take हुन्छ कि टुक हुन्छ? यहाँ हामीले आस्क्ड भनेको होइन, यो भनेको हाम्रो पास्ट टेन्स हो, त्यसैले कन्डिसनल फर्म could takes प्रयोग गरिन्छ। Could take, not takes, sorry. Asked भनेको हाम्रो पास्ट टेन्स हो, पास्ट टेन्स र पास्ट टेन्सको कन्डिसनल फर्म के हुन्छ? Could take हुन्छ। सो यहाँ हाम्रो could take सही एन्सर भयो। Sushma said that dot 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 all those things long time before. She reads, she is reading, she has, sorry, she had read, she was reading. यहाँ हाम्रो long time before, long time before भनेको पास्ट पर्फेक्ट टेन्स हो, त्यसैले she had read सही छ। She had read, option number C. यो भनेको हाम्रो के हो रे? पास्ट पर्फेक्ट टेन्स हो, past perfect tense, past perfect tense भएको हुनाले she had read हुन्छ यसको। Question number 39, Vineet asked me, के भयो यसलाई? What was my problem? What was my problem? What my problem was? What is your problem? What was your problem? यहाँ हाम्रो what my problem was सही हो, what my problem was सही हुन्छ, किन भन्दाखेरि इन्डाइरेक्ट क्वेसनमा सब्जेक्ट र भर्बको अर्डर सामान्य सेन्टेन्स जस्तै हुन्छ, त्यसले what my problem was नै हुन्छ। यहाँ हेर्नुहोस् त क्वेसनमा विनीत आस्क्ड मी, यो भनेको इन्डाइरेक्ट क्वेसन हो, अनि इन्डाइरेक्ट क्वेसनमा सब्जेक्ट र भर्बको अर्डर सामान्य सेन्टेन्स जस्तै हुन्छ कि। Vineet asked me what my problem was. Question number 40, dot dot I hear the noise, I became aware that somebody was in the room. No sooner, when, while, because. Dot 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 I heard the noise, I became aware that somebody was in the room. यहाँ हाम्रो when सही एन्सर हो, किन भन्दाखेरि when भनेको एक्ज्याक्ट टाइम जनाउँछ, यहाँ when I hear the noise सही एन्सर हुन जान्छ। When I hear the noise, I became aware somebody was in the room. Question number 41, he arrived late in the class, dot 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 the traffic jam, because, therefore, as, because of. यहाँ हाम्रो राइट एन्सर because of हुन्छ। Because of noun phrase को लागि प्रयोग गरिन्छ अनि ट्राफिक जाम हाम्रो नाउन फ्रेज हो। सो यहाँ हाम्रो because of सही answer, option number D. So question number 42, strict rules were bought by the police dot dot the crime would decrease. Such that, so, therefore र लास्ट अप्सन सो that रहेको छ हाम्रो, सो that. सो यहाँ हाम्रो option right option so that नै हुन्छ। सरी, यहाँ के भएको रहेछ, यहाँ हाम्रो अप्सन लास्ट अप्सन हुन्छ डीमा so that. Strict rules were brought by the police so that the crime would decrease. त्यही भएर क्राइम हाम्रो डिक्रिज भयो, स्ट्रिक्ट रुल ल्यायो पुलिसहरूले, त्यही भएर हाम्रो क्राइम डिक्रिज भएको छ। सो that भनेको यहाँ पर्पस जनाउँछ, अनि पर्पस जनाएपछि यही त राइट भयो नि, पर्पस। क्वेसन नम्बर 43, सही एन्सर यहाँ सो that हुन्छ, जुन माथि छ so that. Question number 43, the world really really is an dot dot. यहाँ के हुन्छ हाम्रो answer? The world really is an adverb, adjective, verb, noun. के हुन्छ यहाँ हाम्रो एडभर्ब हुन्छ। एडभर्ब किन हुन्छ भन्दाखेरि यो रियली भनेको एक्सन वा एडजेक्टिभको बारेमा जानकारी दिने एडभर्ब हो। Really, the word really is an adverb. The word that is an, के हो द्याट भनेको? यो हजुरहरूले कमेन्टमा पनि लेख्नुहोला। कुनै कुनै क्वेसनमा कन्फ्युजन भयो भने कमेन्टमा सोध्न सक्नुहुन्छ, म सकेसम्म टाइम पाएँ भने म रिप्लाई दिन्छु। यहाँ हाम्रो द्याट भनेको डिटरमाइनर हो। अनि क्वेसन नम्बर 45 हाम्रो the subject of a sentence usually comes dot dot the object. यहाँ हाम्रो बिफोर हुन्छ। The subject of a sentence usually comes before the object. Question number 46, Sarah bought a pen and give dot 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 to Claire. It, them, that, its. के हुन्छ यहाँ? यहाँ हाम्रो इट हुन्छ। अ पेन भनेको सिङ्गुलर हो, पेन भनेको सिङ्गुलर हो, त्यसैले प्रोनाउन हाम्रो इट प्रयोग गरिन्छ। यो भनेको हाम्रो सिङ्गुलर हो, त्यही भएर प्रोनाउन हामीले इट प्रयोग गरियो। Question number 47, she was tired because she dot dot all day. Had been working, was working, worked or nothing. यहाँ हाम्रो राइट एन्सर हुन्छ had been working. Had been working because she was tired, past tense हो हैन। She was tired past tense हो। Had been working continuous action जनाउँछ, त्यही भएर हाम्रो यहाँ correct answer had been working हुन्छ। Was tired because she had been working all day. यो हाम्रो continuous action जनाउँछ। I think dot dot stay in tonight. या यो हाम्रो सेकेन्ड लास्ट क्वेसन हो। आज हामी 50 क्वेसन कम्प्लिट गर्छौँ, 50वटा। अर्को सेसनमा हामीले 50वटा गर्छौँ, यहाँ हेर्दै कतिवटा हुन्छ भनेर त्यो हेरेर गर्छौँ। ल, यो 48 नम्बर क्वेसन हो। I think dot dot stay in tonight. I will, I will, going to, I would, I am. यहाँ हाम्रो I will हुन्छ। I will भनेको फ्युचर टेन्स हो, जसले प्लान वा डिसिसन जनाउँछ। I will, I think I will stay in tonight.
यहाँ हाम्रो I will लाग्छ, अघि नै भनेको थिएँ। I will भनेको फ्युचर हो जसले प्लान वा डिसिसन जनाउँछ। Question number 49, by the time you get home I will dot dot my homework. By the time यो हाम्रो टाइम एडभर्बियल पढेकै छौँ होला, यो टाइम एडभर्बियल या फ्रेज भन्छ। यो बाई the time भनेको हाम्रो future perfect tense, future perfect टेन्सको time adverbial हो, फ्युचर पर्फेक्ट टेन्सको टाइम एडभर्बियल हो। र अब अप्सन हेरौँ, अप्सनहरू के के रहेछ अनि त्यसकै बेसमा यो एन्सर हुन्छ। अप्सन छ be finished, have finished, had finished, be finishing. यो फर्मुलामा हाम्रो के हुन्छ भन्दाखेरि स्ट्रक्चर के हुन्छ हाम्रो फ्युचर पर्फेक्ट टेन्सको स्ट्रक्चर यस्तो हुन्छ, have plus verb 3 हुन्छ, त्यसपछि अब्जेक्ट हुन्छ हैन। सो यहाँ हाम्रो will have हुन्छ, subject plus will have plus past participle of the main verb. So यहाँ हाम्रो बाई the time भएको हुनाले फ्युचर पर्फेक्ट टेन्सको यो टाइम एडभर्बियल हो। अनि यसको स्ट्रक्चर यो subject plus will plus shall will plus have plus verb 3 plus object. अनि यो अप्सन हाम्रो कोसँग लागु हुन्छ भनेपछि ह्याज have खोज्नु पर्यो, सरी have खोज्नु पर्यो, होइन will have. So यहाँ हाम्रो ह्याभ छ, option number B. So option number B हाम्रो राइट एन्सर हुन्छ, किनभने यसको हाम्रो फर्मुला स्ट्रक्चरमा ह्याभ छ, will have plus verb 3। So यहाँ के हुन्छ हाम्रो राइट एन्सर के हुन्छ हाम्रो have. By the time we get home we will, by the time we get home I will have finished. अब हाम्रो लास्ट एउटा क्वेसन रहेको छ, क्वेसन नम्बर 50। त्यसपछि हाम्रो म्याथ पोर्सन स्टार्ट हुन्छ। So I dot dot complete silence now while I try this experiment. यसको सही एन्सर एम वर्किङ हो कि did what हो कि have wanted हो कि वान्ट हो? यसको एन्सर वान्ट हो। हाम्रो वान्ट भनेको प्रेजेन्ट टेन्स हो जसले अहिलेको इच्छा जनाउँछ। अनि यहाँ I want complete silence, so यहाँ वान्ट पर्फेक्ट हुन्छ, हुन जान्छ, अनि यहाँ सही एन्सर वान्ट हुन्छ। त्यस्तै गरेर हामी अर्को सेसनहरूमा म्याथको कभर गर्छौँ। अहिले हामी यति नै गऱ्यौँ, भिडियो अझै लामो हुन्छ। यो हाम्रो इङ्ग्लिस पोर्सन भयो। अब नेक्स्टमा म्याथ पोर्सन छ, अनि त्यसपछि म्याथ पोर्सनसँगै हाम्रो अरू जीके पोर्सनहरू पनि छ। म्याथ पोर्सन पनि हामी कम्प्लिट गर्छौँ भोलि। अनि त्यसपछि जीके पनि छ, हाम्रो जीके पनि छ, जीके पनि यहाँ कम्प्लिट गर्छौँ। टोटल 101 क्वेसन होला I think, 100, यहाँ 100 टोटल क्वेसन छ। अब 100वटा क्वेसन गर्छौँ हामी, 50वटा कम्प्लिट गऱ्यौँ, 50वटा नेक्स्ट भिडियोमा गर्छौँ अहिले। अनि हजुरले ब्रिज कोर्स पढ्न चाहनुहुन्छ, म त पढाउँदिनँ, अर्कै सरले, एक्सपिरियन्स टिचरले पढाउनुहुन्छ, 3 सालदेखि पढाइराख्नु भएको छ पहिलादेखि पनि। अनि हजुरले जोइन गर्नु छ भने म नम्बर, मेरो स्क्रिनमा नम्बर छ, त्यहाँबाट हजुरले ब्रिज कोर्सको लागि जोइन गर्न सक्नुहुन्छ। मलाई कन्ट्याक्ट गर्नुहुन्छ, म सरलाई भनेर हजुरको लागि अलिकति डिस्काउन्ट पनि गरिदिन्छु, हुनसक्छ भने म सरसँग कुरा गर्छु। अनि हजुरले जोइन गर्न सक्नुहुन्छ ब्रिज कोर्स र पढ्न सक्नुहुन्छ। हजुरलाई केही कन्फ्युजन भएको भए यहाँ हाम्रो कमेन्टमा लेख्न सक्नुहुन्छ, या केही प्रश्नहरू अझै भएको भए कमेन्टमा लेख्न सक्नुहुन्छ, म टाइम भयो भने अवश्य नै रिप्लाई गर्छु। सो आजको लागि यति नै, र भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला साथीहरूसँग, हजुरको भाइहरूसँग जोले ब्रिज कोर्स पढिरहेछ। सो आजको लागि यति नै, बाई बाई। अर्को भिडियोमा अझै पनि हामी पढ्छौँ। So Radhe Radhe, bye bye, see you in the next video.